फिदिम नगरपालिकामा हामी प्रवेश गऱ्यौँ। गरिसके पछाडि अघि के थियो म भन्न चाहन्न, अगाडि कस्तो थियो सिस्टम आफ्नै तरिकाले चलेको। र पहिलो चरणमै जुन दिन पहिलो मिटिङ भयो, मिटिङमै हाम्रो वडा अध्यक्षज्यू र नगरपालिकाको प्रमुख उपप्रमुखलाई, नगरपालिकाको प्रमुख उपप्रमुखलाई 10,000 इन्धन बापत र वडा अध्यक्षलाई 4,000 रुपियाँ इन्धन बापत पहिलेदेखि नै लिएर आउने चलन रहेछ। त मैले गाडी लिइसकेँ, उपप्रमुखज्यूलाई पनि गाडी भइसक्यो, प्रत्येक वडा अध्यक्षलाई मोटर बाइक दिएको छ, तेल दिएको छ, म त्यो गाडीमा सवार भइराखेको छु भने फेरि मैले 10,000 लिनु हुँदैन भनेर र वार्ड अध्यक्षज्यूहरूलाई पनि दिनु हुँदैन भनेर हामीले भोलिपल्टै मिटिङकै दिन पहिलो मिटिङमै हामीले त्यसलाई क्यान्सल गरिदियौँ। दोहोरो सुविधा त लिन पाइएन नि त, मोटर बाइक पनि लिने अनि फेरि इन्धनको पनि पैसा लिने, मोटर बाइकमा तेल हालेपछि त्यो चाहिँ हो भ्रष्टाचार जस्तो लाग्छ क्या। दोहोरो सुविधा लिएको कारण त्यसलाई हामीले पहिलो चरणमै हामीले त्यसलाई कटौती गऱ्यौँ। र इन्धनको कुरामा अलिकति बेसी इन्धन देखिन्छ। अब स्वभावैले फिदिम नगरपालिका अलिकति फराकिलो छ र कर्मचारीलाई पनि सवारी साधनको व्यवस्था र 14वटा वडा वडा अध्यक्षज्यूहरूलाई मोटरसाइकलको व्यवस्था, नगरमा पनि 3-4वटा गाडी र हामीसँग रहेका अन्य सरसफाइदेखि लिएर विभिन्न गाडीहरू भएको कारणले गर्दा करिब करिब हाम्रो 57 लाख रुपियाँको हाराहारीमा देखियो भन्ने कुराहरू आएको छ, देखिएको छ। र त्यो खर्च ठुलो होइन जस्तो लाग्छ मलाई, किनकि अत्यन्तै मितव्ययिता अपनाएको छ। फिदिम नगरपालिकामा म गइसके पछाडि, म जति बेला फिदिम नगरपालिका मैले नेतृत्वमा गएँ, त्यस पछाडि आवश्यकताविहीन र कसैको मागको आधारमा हामीले एउटा पनि स्लिप काटेको छैन। सरकारी कार्यालयमा भनौँ नगरपालिकाभित्र चल्ने सवारी साधनमा जति खपत भयो त्योभन्दा बाहिर हामी कहिले पनि त्यो किसिमको काम पनि गर्दैनौँ। यति गरेर बसिरहेको अवस्थामा पनि यो अवस्था छ। अब आज 140 रुपियाँ लिटरको डिजेल 225-30 रुपियाँ पर झनै डबल भइसक्यो। यसले पनि हामीलाई अझै मार खेप्नु परिरहेछ। अब हिजो जति हामी सवारी साधनहरू सञ्चालन गर्थ्यौँ, कमी गर्न पनि सकिँदो रहेनछ। त्यसले गर्दाखेरि अत्यन्तै समस्या हामीलाई भोगी भइराखेको अवस्था रहेको छ। र त्योभन्दा पनि अझै ठुलो खर्च त हामीले गाईको कृत्रिम नस्ल सुधार गर्ने क्रममा हामीलाई त्यो गाईको चाहिँ एआई गराउनको लागि कृत्रिम गर्भाधान गर्ने सामग्रीहरू आयात गर्नको लागि कहिले वीरगन्ज कहिले लाहान साताको एक 15 महिनामा 2 पटक हामी गाडी पठाउनुपर्छ। त्यसले पनि हाम्रो इन्धनमा बेसी खपत भएको जस्तो हामीले महसुस गरेका छौँ। र त्यसलाई पनि कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर हामी लागेका छौँ। र विकास कार्यक्रमको हकमा।